उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लाजिम्पाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत निरीक्षण गरेका छन्। शुक्रबार मन्त्री पौडेलले लाजिम्पाट स्थित आन्तरिक राजस्व विभाग पुगेर स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षण गर्दै मन्त्री पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुनुपर्ने बताएका छन्। उनले कर प्रशासनले राखेको लक्ष्य पूरा गर्नुपर्ने बताए। सरकारले लिएको राजस्व उठानका लागि सरकार आवश्यक सहयोग गर्न तयार रहेको बताउँदै उनले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिएका छन्। राजस्व परिचालनमा प्रभावकारी हुन सके मात्र अर्थतन्त्रका अन्य सूचकहरू लयमा फर्किने उनको भनाइ छ। उनले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्।
हामीले हाम्रो आन्तरिक स्रोत परिचालन बढाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति हामी सक्षम हुनुपर्ने खाँचो छ भन्ने कुरा म राख्न चाहन्छु यहाँहरूलाई। यो आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन हामीले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागितामा लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, निर्देशन कार्यविधिहरू जारी गर्ने, जोखिममा आधारित कर प्रणाली तथा विद्युतीय सुशासनमा जोड दिने, नतिजामा आधारित व्यावसायिक सङ्गठन तथा कार्य विशिष्टीकरणका लागि संस्थागत सुधारहरू गर्ने कामहरू हामीले गर्दै आएका छौँ। तर हाम्रा प्रयासहरू पर्याप्त छैनन्, सन्तोषजनक छैनन्, त्यसमा हामी चित्त बुझाउन बस्न सक्ने अवस्थामा छैन। मैले सुधारका प्रयासहरूको बारेमा तपाईँहरूबाट सकारात्मक नतिजाको अपेक्षा गरेको छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली चुहावट रोक्ने र यस्ता कामहरूमा प्रभावकारी पर्फर्मेन्स प्रस्तुत गर्ने मैले यहाँबाट गरेको अपेक्षा यो हो।